नमस्ते साथीहरू, आज चाहिँ हामीहरू बोधि भिला रेस्टुरेन्ट घुम्न आएका छौँ है साथीहरू। आज चाहिँ म लगायत मेरो दाजु, दिदी, दाजुको छोराहरू, भान्जा भान्जी सबैजना चाहिँ घुम्न आएका छौँ। यो चाहिँ तपाईँको मेन गेट रह्यो। अब चाहिँ हामीहरू मेन गेटबाट भित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस् त, बोन्साई गरेको रुखहरू कति राम्रो देखिएको छ। दृश्य चाहिँ साह्रै मनमोहक छ है साथीहरू। यो चाहिँ रह्यो तपाईँको बोधि भिल्ला लेखिएको ठाउँ। ऊ चाहिँ मेरो दिदीको छोरा यानि मेरो भान्जा। भान्जाले चाहिँ मामा मेरो फोटो खिचिदिनुहोस् भनेर ऊ चाहिँ माथि चढिरहेको छ। हेर्नुहोस् त मेरो झिल्के भान्जालाई। हेर्नुहोस् त साथीहरू, पछाडिपट्टिको घर पनि साह्रै नै राम्रो, साह्रै नै आकर्षित पार्ने खालको घरहरू छन् है साथीहरू। हेर्नुहोस् त पछाडिपट्टि। हामीहरू चाहिँ अब घर नजिकैबाट हेर्न गइरहेका छौँ। ओहो, त्यहाँ त विवाह चलिरहेको होला सायद। त्यहाँ चाहिँ सजाइरहेको छ है साथीहरू, त्यसैले हामीहरू गएनौँ। हामीहरू चाहिँ अब रेस्टुरेन्टतर्फ लाग्यौँ। अघि बढ्ने क्रममा चाहिँ त्यहाँ चाहिँ सानो पोखरी जस्तो रहेछ। हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। मैले पनि छिटो छिटो गरेर भिडियो लिइहालेँ। अनि त्यसपछि हामीहरू अब रेस्टुरेन्टतर्फ लाग्दैछौँ है साथीहरू। मेरो भान्जा चाहिँ खुसी पाउँदै नाच्दै हिँडिरहेको छ। हेर्नुहोस् त, आहा, ठिक अगाडि चाहिँ फेरि यहाँ सानो एउटा पुल जस्तै बनाएको रहेछ साथीहरू। हेर्नुहोस् त कति राम्रो फुलहरू फुलिरहेको छ। आहा, स्वर्गै पुगेको आभास हुन्छ। हेर्नुहोस् त, आहा, परपट्टि हेर्नुहोस् त साथीहरू, पानी मजाले खसिरहेको बगिरहेको छ। कति राम्रो सजावट गरिएको छ है साथीहरू। यो चाहिँ मेरो दोस्रोचोटि हो साथीहरू बोधि भिल्लामा। धेरै नै राम्रो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ मेरो परिवारसँग आएको हुँ। दोस्रोचोटि हो यो चाहिँ मेरो। हेर्नुहोस् त साथीहरू, यसरी सजाएको छ है साथीहरू, सानो सानो टेन्ट जस्तै लगाएर यस्तो राम्रो बनाएर सजाएर राखिएको छ साथीहरू। हामी चाहिँ अब रेस्टुरेन्टतर्फ लाग्यौँ है साथीहरू। भित्र हेर्नुहोस् त, रक गार्डन भनेर लेखिएको छ। भित्र पनि धेरै नै राम्रो रहेछ। हेर्नुहोस् त कति मजाले सजावट गरिएको छ भित्र। मेरो भान्जालाई चाहिँ जहाँ गए पनि पोज दिइहाल्नुपर्छ ऊ। हेर्नुहोस् त साथीहरू, झिल्के भान्जालाई धेरै नै राम्रो सजावट गरिएको छ साथीहरू। हेर्नुहोस् त, तपाईँहरू पनि आउनुहोला घुम्नका लागि यहाँ चाहिँ। यता चाहिँ किचन जस्तै लाग्यो साथीहरू मलाई। हामी चाहिँ पहिला आउँदाखेरि पनि यहीँभित्र गएर खाएका थियौँ, त्यसैले अहिले पनि यहीँ खाने सोच बनाएका थियौँ र हामीहरू भित्र पस्यौँ र हामीहरूले त्यहाँ भएको मेन्यु चाहिँ हेर्न थाल्यौँ है साथीहरू। मेन्यु चाहिँ हल्का यसरी दिएको छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पछि फेरि हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि होइन अब बाहिर निक्लेर बाहिरको दृश्य हेर्दै बाहिरको दृश्यसँग रमाउँदै खाने सल्लाह गऱ्यौँ र हामीहरू सब परिवार फेरि बाहिर निक्लेर बाहिर निस्किएपछि हामीहरूले त्यहाँ राखिएको मेन्यु चाहिँ हेर्न थाल्यौँ साथीहरू। उहाँहरू चाहिँ मेरो परिवार, यो ग्रुप चाहिँ मेरो परिवार है साथीहरू। उहाँ टोपी लगाउने मेरो साइला दाई, ठुली आमाको छोरा, म बाबुहरू, दाईको छोराहरू, दिदी, भान्जीहरू। त्यसपछि हामीले मेन्यु पढ्न थाल्यौँ है साथीहरू। मेन्यु चाहिँ यस प्रकार थियो, हेर्नुहोस् तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि पछि आउँदाखेरि सजिलो हुन्छ भनेर मैले चाहिँ यो मेन्युको पनि भिडियो राखेको है साथीहरू। मैले चाहिँ उहाँ काम गर्ने हाम्रो वेटर भाइ बहिनीहरूको सानो भिडियो पनि राखेँ। हेर्नुहोस् त साथीहरू, क्या ह्यान्डसम ह्यान्डसम छ है हाम्रो भाइहरू पनि।
कति मेहनतसँग काम गरिराख्नु भएको छ। त्यसपछि मेरो दाइको छोराले वेटर भाइलाई बोलाएर हामीहरूले चाहिँ हाम्रो अर्डरहरू चाहिँ बुक गऱ्यौँ है साथीहरू। हाम्रो अर्डरमा चाहिँ पिज्जा थियो, मोमो थियो, कोक ठुलोवाला थियो र मेरो भान्जाका लागि चाहिँ फ्रेन्च फ्राइड पटेटो थियो है साथीहरू। उहाँ वेटर भाइले चाहिँ हाम्रो अर्डर चाहिँ लिनुहुँदैछ, मतलब बुक गर्दै हुनुहुन्छ। ऊ चाहिँ मेरो साइला दाईको छोरा बाबुले चाहिँ अर्डर बुक गराउँदैछ है साथीहरू। बाबुले चाहिँ आफ्नो फुपूसँग के के अर्डर गर्ने फुपू भनेर सोधिराख्नु भएको छ है साथीहरू। उहाँहरू दुईजनाले छलफल गर्दैछन् के के खाने के के अर्डर गर्ने भनेर। म चाहिँ क्यामेराम्यान परेँ, म चाहिँ आफ्नै धुनमा व्यस्त छु है साथीहरू। हेर्नुहोस् त बाहिरको दृश्य यति राम्रो, यति लोभ लाग्दो दृश्य छ नि साथीहरू। तपाईँहरू जानुभयो भने थाहा पाउनुहुन्छ। हामी अझै साँझको बेलामा इभिनिङ टाइममा पुगेको थियौँ साथीहरू। अनि आज चाहिँ विशेष गरी मगर दिवस परेको हुनाले मेरो सम्पूर्ण मित्रहरूलाई यहीँबाट ह्याप्पी मगर दिवस भन्न चाहे। केही समयपछि फेरि त्यहाँ चाहिँ एउटा भाइले चाहिँ हाम्रो लागि चाहिँ पपकर्न चाहिँ लिएर आउनुभयो र यहाँ चाहिँ रह्यो तपाईँको स्पुन्सहरू, प्लेट्सहरू एकदम क्लिन छ है साथीहरू। यहाँ चाहिँ एकदम हाइजिनमा चाहिँ ध्यान दिनुभएको छ स्टाफ्सहरूले पनि। यो चाहिँ रह्यो पपकर्न। हेर्नुहोस् त झिल्के छोराहरूलाई, दाइको छोरा भए पनि मेरो छोराहरू जस्तै हो नि त साथीहरू। ऊ चाहिँ मेरो भान्जी है साथीहरू, ऊ चाहिँ मेरो भान्जी, ऊ मेरो हिरो छोराहरू। यहाँ चाहिँ धेरै हाइजिनमा चाहिँ धेरैभन्दा धेरै नै मेन्टेन गरेको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै खुसी लाग्यो है साथीहरू। मेरो ह्यान्डसम छोराहरू आफ्नो धुनमा दिइरहेछ, खाइरहेछ। मैले चाहिँ भिडियोमा ओरिजिनल साउन्ड राख्न नसकेको कारण चाहिँ टिभीमा गानाहरू गीतहरू बजाइराखेको थियो, त्यसको चाहिँ कपिराइट आउन सक्छ नि त साथीहरू। त्यसैले गर्दाखेरि चाहिँ मैले ओरिजिनल साउन्ड चाहिँ राख्न सकिनँ। त्यसको लागि चाहिँ म क्षमा माग्छु सबै साथीहरूसँग, म त्यसको लागि चाहिँ एक्सट्रिमली सरी होइन, कपिराइट आउन सक्छ नि त, त्यसैले गर्दाखेरि। र अब यहाँ हाम्रो चाहिँ तातो तातो चिकन मोमो आइसकेको छ है साथीहरू। हेर्नुहोस् त कस्तो मजाको बाफ उडिरहेको छ। हामीले चाहिँ मोमो खासै मगाएनौँ, किन भन्दाखेरि हामीहरू कुञ्जला पार्क पनि गएर आइसकेका थियौँ। त्यहाँ पनि हामीले 4-5 प्लेट खाइसकेका थियौँ चटपटे मोमोहरू होइन साथीहरू। र त्यहाँ चाहिँ हामीले जम्मा 3 प्लेट मात्रै मगायौँ, किन भन्दाखेरि हाम्रो पेट फुल भइसकेको थियो। हामीहरू कुञ्जला पार्क पनि घुमेर आइसकेका थियौँ साथीहरू। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ धेरै अर्डर चाहिँ गरेनौँ है साथीहरू। हेर्नुहोस् त बाफ उडिरहेको छ मोमो, तातो तातो मोमोबाट। यो चाहिँ चिकन मोमो हो। दिदीले सबैलाई सर्भ गर्दै हुनुहुन्छ, बाबुहरू चाहिँ खान थालिसके। यसरी फ्यामिलीसँग बसेर खानुको मजै बेग्लै छ साथीहरू। भान्जालाई मोमो खाऊ भनेको भान्जाले मोमो खाएन, उसलाई त्यही हो उसको फेभरेट फ्रेन्च फ्राइड पटेटो कि के भन्छ, something like that, I don't know. यो चाहिँ हाम्रो पिज्जा पनि आइसकेको छ है साथीहरू। हेर्नुहोस् त कस्तो मजाको देखिएको छ। यो चाहिँ हाम्रो पिज्जा आइसक्यो। अब मेरो दाइको छोराले सबैलाई बाँड्दैछ है साथीहरू। यसरी फ्यामिलीसँग बसेर खानुको मजै बेग्लै छ साथीहरू। मेरो साइला दाईहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ र मेरो माइला दाईको छोरा चाहिँ इन्डिया बस्नुहुन्छ। ऊ आफ्नो चाहिँ पासपोर्टहरू नागरिकताहरू के के बनाउनको लागि चाहिँ अहिले रिन्यू गर्नको लागि चाहिँ अहिले नेपाल आएको हो। यसरी गेट टुगेदर धेरै वर्षपछि गर्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। हेर्नुहोस् त साथीहरू, घरिघरि यस्तो मौका कहिले आउँछ आउँदैन थाहा छैन लाइफमा फेरिबाट। म पनि धेरै खुसी महसुस गरेको छु मेरो भान्जा बाबु चाहिँ बिजी छ, उसले भनेको मन परेको जिनिस खानु पाइरहेको छ नि त मेरो भान्जा बाबुले, त्यही भएर ऊ पनि चुप्प लगाएर खाइरहेको छ। ऊ अझै हालिदिइरहेको छ मलाई। हेर्नुहोस् त, धेरै नै टेस्टी थियो है साथीहरू, पिज्जा पनि मोमो पनि। तपाईँहरू पनि आउनुहोला बोधि भिल्लामा घुम्नका लागि साथीहरू। अब चाहिँ म्युजिक प्ले हुन आँटेको छ, तपाईँहरूले पनि सुन्नुहोला साथीहरू।
ल मम्मी प्याक गरिदिनु।
धन्यवाद छ हाम्रो त्यो दुईजना भाइहरूलाई जो एकदम राम्रो गिटार बजाउनु भयो र साथमा बिट बक्स पनि राम्रो बजाउनु भएको थियो भाइहरूले। मिठो धुन बजाइदिनु भएकोमा भाइहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहे। अब हाम्रो चाहिँ खानपिन गर्ने कार्यक्रम चाहिँ सिद्धिसकेको थियो, त्यसैले हामीहरू पनि हाम्रो घरतर्फ लाग्यौँ है साथीहरू। धेरै साथीहरूले चाहिँ अझै पनि इन्जोय गरिराख्नु भएको थियो, तर चाहिँ हामीहरू चाहिँ अलिक टाढाबाट आएको हुनाले हामी चाहिँ त्यहाँबाट छिटै नै निस्क्यौँ है साथीहरू। लोभ लाग्दो दृश्य छ साथीहरू, हेर्नुहोस् त रातिमा पनि जानु नै मन लाग्दैन, तर के गर्ने, जानु त पर्छ साथीहरू। हेर्नुहोस् त राति पनि कस्तो राम्रो देखिएको छ, हेर्नुहोस् त कति क्युट नानी। ल है साथीहरू, म पनि अब बिदा हुन्छु तपाईँहरूबाट। सबैलाई शुभ सन्ध्या, गुड नाइट भन्न चाहन्छु।